सर्वप्रथम यहाँलाई बधाई छ
हस्, धन्यवाद।
अनि पोखरामा स्वागत पनि छ। र समग्रमा तपाईँले यो खेललाई कसरी लिनुभयो?
समग्रमा चाहिँ यो हाम्रो चाहिँ यो गेम, आजको गेम अब अस्ति जिते विनर भयो होइन, 3-0को सेटले। आजलाई चाहिँ अब एनबिसी पनि अब राम्रो टिम हो। हिजो अब इन्डियालाई अब जितेर आउनुभएको टिम हो। सबै अब 101 अब सबै राम्रो प्लेयरहरू हुनुहुन्छ। र हाम्रो नि अब हामीले विशेष गरी चाहिँ रिसिभलाई फोकस गरेर चाहिँ रिसिभ भयो भने चाहिँ अब अलिकति जित्न सहज हुन्छ भन्ने हिसाबले हामीले त्यो रणनीति चाहिँ अप्नाएको थियो होइन। हाम्रो खासमा रिसिभ मिलेपछि सबै राम्रो हुन्छ, तर जितेको गेमहरूमा रिसिभ राम्रो भएर अलिकति इजी पनि भएको छ। र जुन हामीले सेट एक सेट हार्न पुग्यो, त्यो सेट चाहिँ फेरि रिसिभ बिग्रेर कि रिसिभको कम्बिनेसन नमिलेर, टिम कम्बिनेसन नमिलेर चाहिँ अब हार्न पुग्यो। तर ओभरअल्ली चाहिँ जे होस् जित्न सफल भयो, त्यसैमा ह्याप्पी छौँ। अब टिमले पनि राम्रै प्रदर्शन गरेको हो।
चाहिँ गाह्रो भयो है आज गेम।
गाह्रो त यस्तो हो, गेममा त अब यहाँ त सबै खेलाडी जित्ने भनेर आउने हो होइन, इजी सजिलो त त्यस्तो हुँदैन। सबै खेलाडी एक से एक हुनुहुन्छ। त्यसमा पनि अब नेपाल पुलिस भनेको त अब फाइनल खेल्ने, अब नेपालको क्लब स्तरीयमा फाइनल खेल्ने, फाइनल पुग्ने टिम हो र अनि गाह्रो त गाह्रो हुन्छ नि। हामीले अब गाउँ पालिकाको अब प्रदेशको टिम जस्तो इजी कहाँ हुन्छ र।
जस्तो नेपाली भलिबल जगतमा एउटा जोडी माने धनेको जोडीले तहल्का पिटिरहेको बेला थियो, एकदमै नछुटेको जोडी, जुन कि अहिले मानबहादुर श्रेष्ठ जो आफ्नो देश छोडेर परदेशमा हुनुहुन्छ र यो मानबहादुर श्रेष्ठको अनुपस्थितिमा धनबहादुरलाई चाहिँ कतिको प्रेसर हुँदो रहेछ, कतिको बढी जिम्मेवारी कतिको बढ्दो रहेछ?
प्रेसर हुन्छ। अब मानबहादुर श्रेष्ठ भनेको अब एकदम राम्रो खेलाडी हुनुहुन्छ, उहाँ नेपालको क्याप्टेन पनि नभएर होइन, अब सबैमा पर्फेक्ट के, अब आउटसाइड हिटरदेखि लिएर रिसिभ ब्लकमा सबैमा होइन। त्यस्तो राम्रो प्लेयर नहुँदा त उसलाई त अब उसको ऊ टिममा नहुँदा त प्रेसर त हुन्छ, किनभने हाम्रो आउटसाइड हिटर वाइड बल हुन्छ, उसमा वाइड बल गेममा जित्नको लागि वाइड बल एकदम बाहिरबाट हान्ने चाहिँ एकदम इम्पोर्टेन्ट छ गेम जित्नको लागि। अनि ऊ हुँदा त अब उसले म भित्र हुँदा उसले बाहिरबाट हान्ने र म ऊ भित्र हुँदा मैले बाहिर हान्ने, त्यसो कम्बिनेसन मिलाएर खेल्थ्यो। अहिले चाहिँ फेरि आउटसाइड हिटर बाहिरबाट हान्ने चाहिँ म एक्लै छु र त्यो भएको कारणले चाहिँ अब नयाँ भाइहरूले नि अब राम्रो त खेले हो होइन, तर ऊ जतिको बाहिरबाट सबै कुरा मिलेको चाहिँ त्यति छैन। अब बिस्तारै कम्बिनेसन हुँदै जान्छ, अरू भाइहरू पनि राम्रो हुनुहुन्छ, अब चान्स पाएपछि राम्रो गर्छ अब भाइहरू पनि भन्ने आशा लागेको छ।
हुन त आर्मी क्लबमा पनि सिनियर खेलाडी, पूर्व राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीहरू पनि हुन्। सँगै एपिएफ क्लब, त्यस्तै पुलिस क्लबबाट पनि केही सिनियर खेलाडीहरू हामी यो खेलमा देख्न सकेका छौँ।
यता चाहिँ क्यामेरा देखिन सक्छ।
त्यसको एडभान्टेज तपाईँहरूलाई मिल्दैछ हो?
यस्तो हो, अब सिनियर हाम्रो विभागमा कस्तो हुन्छ, अब एउटा टिममा 12जना हुन्छ, त्यसको लागि त हामीले त लगभग 20-22जना त अलरेडी प्लेयरहरू हुन्छ, त्यसबाट सेलेक्सन गरेर नै 12जना आउने हो। अब सिनियर प्लेयरहरू अब हाम्रो त सधैँ खेल्न सकिन्छ भन्ने हुँदैन नि, अब भोलिको दिनमा मै पनि नआउन सक्छु, हाम्रो अब शान्ति सेना मिसन हुन्छ, अनि कहिलेकाहीँ इन्जुरी हुनसक्छ होइन। त्यस कारणले अब उसको वैकल्पिक खेलाडीहरू अलरेडी क्लबमा धेरै नै हुन्छ कि अब 12जना हुन्छ, 15-20जना त मिनिमम त्यस्तो हुन्छ र त्यही अनुसार हामीले ट्रेनिङ गराएको हुन्छ। त्यो टिममा 12जना भित्र पर्ने भनेको 19-20को खेलाडी 18-20 त्यस्तैको हुन्छ कि, त्यही भएर चाहिँ अब आफ्नो आफ्नो बाध्यता छ अब होइन। अब उहाँहरू नि अब पहिला भलिबलमा चाहिँ योगदान गरेरै अब जानुभएको हो, अब आफ्नो करियर पनि हेर्नु पऱ्यो होइन। उहाँहरूले पनि धेरै अब भलिबलमा चाहिँ खेलेर जानुभएको, आफ्नो करियरको लागि चाहिँ जानुभएको हो।
जस्तो नयाँ खेलाडी भर्खरै मात्र आर्मीमा आउनुभएको सनोज चौधरीको आजको प्रदर्शन धेरै दर्शकको मन लोभ्यायो। टिममा यतिको खेल्दाखेरिमा कतिको सहज हुन्छ होला भोलिका दिनहरूको प्रतियोगितामा?
सनोज भाइ त अब नयाँ भन्नाले अब ऊ क्लबमा आएपछि नि अब खेलिरहेको भाइ हो, त्यो पनि अहिले चाहिँ चान्स पाएर सेटमा फुल्ली सेटमा खेलेको र उसले एकदम ब्लकदेखि लिएर हान्न पनि उसको स्पिड पनि स्पिड छ होइन, ब्लक पनि धेरै राम्रो छ र उसले अब क्विकले ब्लक गरिदिनु र क्विकमा चाहिँ अब डच पास पायो भने हामीले हान्ने त हो त नि डच पारेर होइन। अब उसले क्विकले नै उ गऱ्यो भने त हामीले त ब्लक डबल ब्लक हुन्छ। त्यस कारणले अब क्विकले चाहिँ अब राम्रो खेल्दिनमा अब गेम देखाउनमा चाहिँ क्विकको धेरै सपोर्ट छ। हामीले अब ओपनले अलराउन्डरहरूले चाहिँ अब गेम देखाउनमा स्पाइकहरू चाहिँ अब किल गर्नलाई चाहिँ एकदम सक्सेस चाहिँ मेन गरी क्विकले चाहिँ राम्रो खेलिदियो भने, राम्रो तानिदियो, डच पारिदियो भने त्यसमा चाहिँ एकदम क्विकको सपोर्ट छ।
अहिले मिसनमा शान्ति सेनामा रहनुभएको हरिहजुर थापाको त्यो यादै नदिलाउने गरेर खेलेको हो अहिले दुर्गा महतो।
अब राम्रो राम्रो नै भन्नुपर्छ, किनभने अब धेरै अब यो गेममा मात्रै नभए योभन्दा अगाडिको गेममा पनि अब धेरै राम्रो उत्कृष्ट नै खेलाएको हो होइन। दुर्गा महतोले राम्रो नै खेलाएको छ। अब ओभरअल्ली चाहिँ अब रिसिभहरू अब नपुगेको बलहरू त अब एउटा दुइटा त जसको पनि मिस्टेक भइहाल्छ, तर पुगेको बलहरूमा चाहिँ कम्बिनेसनदेखि लिएर राम्रै खेलाएको हो।
के छ आर्मीले यसपालि टाइटल के छ अपेक्षा, टाइटल जितिन्छ?
अब जित्ने त भनेको हो होइन, सबैले जित्ने भनेर आएको हो, हेरौँ कसो हुन्छ। अब सबैको जित्ने भनेको विनर हुने हो, च्याम्पियन हुने हो होइन। अब दिनहरूमा सबै राम्रै, अब इन्डिया अब खेल्न बाँकी नै छ, इन्डियाले पनि अब जितेरै आएको हो होइन, इन्डिया पनि राम्रै छ। अझै प्लस एक दुईजना आउँदै हुनुहुन्छ इन्डियाको टिममा चाहिँ आउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ। अब हेरौँ भोलिको दिनमा के कसो हुन्छ, गेमपछि रिजल्ट थाहा हुन्छ।
अन्य
चुनौतीपूर्ण बाहिरबाट आउनु भएको प्लेयरहरू पनि एकदम राम्रो हुनुहुन्छ र हामीलाई जहाँसम्म लाग्छ आफ्नो गेम खेल्ने भने टफ फाइट गर्न सकिन्छ, किनभने बाहिरको ल्याएको र एउटा सेट टिम भनेको सेट टिम राम्रो हुन्छ। बाहिरको कम्बिनेसन सेटरदेखि लिएर होइन अरू प्लेयरहरूसँग कम्बिनेसन गर्न चाहिँ अब टिम सेट हुन अलिक टाइम लाग्छ, तर हाम्रो चाहिँ सेट टिम भनेको सधैँ खेलिराख्ने टिम चाहिँ राम्रो हुन्छ, बेटर हुन्छ। त्यस कारणले हाम्रो मेन गरी कम्बिनेसनदेखि लिएर रिसिभहरू सबै भयो भने हारजित भइहाल्छ, तर टफ फाइट चाहिँ गर्ने हाम्रो टिम चाहिँ एकदम टफ फाइट गर्न सकिन्छ भन्ने आशा लागेको छ।
एज अ त्रिभुवन आर्मी क्लबलाई छोडेर